हेलो जनता, नमस्ते। सधैँ जस्तै आज पनि म दैनिक सिरियल रिभ्यूको क्रममा आज जुठे भाग 35 को रिभ्यू लिएर उपस्थित भएको छु। यो भागमा चाहिँ हामीले देख्न सक्छौँ, योभन्दा अघिल्लो भागमा चाहिँ जुठे र जुनकिरी भेटेको जुठेको आमाले देखेको थियो भन्दाखेरि यो भागमा चाहिँ के हुन्छ त हामी हेरौँ है साथीहरू। यो भागमा चाहिँ मुख्य गरी के हुन्छ त भन्दाखेरि जुठे र जुनकिरीलाई छुटाउने प्रयास गरिरहेछ जिमल साहब र श्रीधरहरूले होइन। यही कुरा छ। क्रमशः हेरौँ। सबभन्दा पहिला सुरुमा चाहिँ यता जुठे चाहिँ चौतारामा बसेर त्यही चारपाटे मटर र डाँडा कटाको बारेमा सोचिरहेको छ। त्यही बेला जुनकिरी आउँछ सेउला काटेर बाख्राको लागि होइन। अनि तिमी काट्न सक्छौ त भन्दाखेरि कहाँ सक्नु भन्छ, कसले काट्छ त तिमीले भनेर भन्दै भन्छ होइन। सेउला काटेर लाँदै गर्दाखेरि बाटोमा ट्याक्कै जुठेले सेउला बोकेर आएर आउँछ। त्यही बेला कजिन साहबले देख्छ होइन। देखिसकेपछि अब कजिन साहबले घरमा अब जुठेलाई पठाएर चाहिँ होइन जुनकिरीलाई आफूलाई भारी बोक्नु लगाएर चाहिँ घर लिएर जान्छ जुनकिरीलाई होइन। अनि यता श्रीधर घरमा चाहिँ अब टेन्सन भइरहेछ गाईले दुध नदिएर होइन, भैँसीले दुधै दिँदैन होइन, भैँसीले दुध नदिएर चाहिँ यता अब के भइरहेछ, घाँस हाले होइन क्या मनमा मनेले भनेर मनेलाई भनिरहेछ यहाँनिर होइन। अनि यता अब घरमा कजिन साहबले घरमा अब लिएर आएछ होइन, त्यो जुठेसँग भेटेछ भनेर अब जिमल साहबलाई भनिदिइसकेपछि जिमल साहब रिसले अब सम्झाउनु खोज्छ, अब तँलाई एउटा केटा खोज्नु खोजेर बिहे नगर्दी भएन, तँलाई अब सबै कुरा भन्छ, तर झन् त्यही जुठेसँग भेटेर तेरो अवस्था यस्तो भएको छ, अझ तँलाई के भने यस्तै यस्तै सम्झाउँछ, कुरा सम्झाउँछ होइन, घरमै थुनेर राखिदिन्छ। त्यसपछि यता जुठेको आरनमा चाहिँ अब जुठेको घरमा देखाएको छ। अनि आमाले चाहिँ त्यहाँ रिसाएर बसेछ आमा चाहिँ, त्यहाँ आरनमा टन्नै थुप्रेखा त्यो बनाइदिए भनेर पठाइदिन्छ होइन। अनि थुप्रो सामान हुन्छ तर टोलाएर बस्छ हाम्रो जुठे चाहिँ होइन। त्यही बेला अब चाउरी पनि आउँछ, हँसिया बनाइदियो भनेर होइन। अनि त्यही बनाउँछ दुईजना भएर। अनि यता एक्कासी दुध बढेको छ श्रीधर घरमा। कसरी बढ्यो भन्दाखेरि सोद्धाखेरि चाहिँ अब गोथेले पानी थप्थ्यो भनेर भन्छ होइन। यहाँनिर अलिकति हँसाएको छ। अनि त्यतिकैमा अब यता कजिन साहबको घरमा चाहिँ खाना खानु लाग्छ, तर जुनकीले खानै खाँदैन होइन, किची किची गरेर त्यतिकै राख्छ होइन, खानै खाँदैन। अनि प्लेट धुँदा पनि त्यस्तै गरी बिस्तारै धोएको हुन्छ, छिटो धुन भनेर कजिन साहबले कराउँछ होइन। अनि त्यसपछि यता जिमल साहबको घरमा चाहिँ आउँछ श्रीधर। श्रीधर आइसकेपछि श्रीधर बन्दुक ले भनेर बन्दुकभित्र ल्याउँछ। अनि कोटसोट लगाएर सिधै जुठेहरू खाना खान लगाएर आउँछ। त्यही बेला सिधै पुग्छ जुठेको घरमा काजी साहबहरू होइन। पुगिसकेपछि अब तँलाई नभेट भने होइन मैले, त्यो सब भएको तेरै कारणले हो, अब के गरी मैले भेटेको थाहा भयो भने तिम्रो आमा छोराले घरभित्र राखेर आगो लगाइदिन्छ घरमा भनेर धम्क्याएर आउँछ होइन। त्यति भनेपछि अब तैँले लामो सास फेर्न नदिनु भयो है मलाई भनेर आमाले रुँदै भन्छ होइन, म बिर्सिदिन्छु जुनकीले आमा भनेर, तपाईँको कसम भनेर कसम आमा कसम खान्छ जुठेले होइन, जुठे बचियाले। अनि त्यसपछि आउँछ अनि पानीले त गजिनी भनेर पानी माग्छ अनि कटकी कट खाइदिन्छ काजी साहबले होइन। अनि अब टेन्सन परे होइन, अब टेन्सन परेको छ जुठेलाई। अनि गौरी भाटामा आउँछ चिठी लेख्नको लागि। गौरीले चिठी लेखिदिन्छ, अब तिम्रो र मेरो सम्बन्ध त आकाश र पातालको जस्तै हो, तिम्रो र मेरो भेट हुँदैन, अब यस्तै यस्तै कुरा लेखेर गौरीले चाहिँ अब चिठी लिएर जान्छ होइन, जुनकी भाटामा लिएर जान्छ। तर काजी र कजिनले भन्दैन, अब भेट्न दिँदैन। भेट्न नदिइसकेपछि अब मनमाया भाटामा जान्छ गौरी, मनमायालाई जाउ न तिमीले लिएर जाउ न भनेर अब मनमायालाई चिठी दिन्छ। तर मनमायाले हो कसले चिठी चेन्ज गरिदिएको हुन्छ होइन, अब तिमी र म मुगलान बसेर भागौँ यस्तै यस्तै लेखेर चिठी लेखेको हुन्छ होइन। अनि लेखेको हुन्छ। अनि मनमायाले चिठी दिँदै गर्दाखेरि खुद त बाउ त्यहाँ आइपुग्छ पढ्ने थाल्दाखेरि होइन। अनि आफै काजी साहब आफै पढ्छ, त्यस्तो कुरा लेखेको हुन्छ। अनि काजी साहब रिसले ऐ भर्खर त्यसलाई त्यस्तो सम्झाएर आएको, फेरि त्यसले यस्तो चिठी लेख्ने, त्यसको हिम्मत कस्तो हो भनेर रिसले चाहिँ यता मुरमुरेर बस्छ जिमल साहब। यत्तिकैमा अन्त्य भयो साथीहरू। रिभ्यू तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु नभुल्नु होला। अन्तिमसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। अनि लाइक कमेन्ट सेयर पनि गर्न नबिर्सिनु होला है। यति भन्दै आजलाई यति नै, भोलि नयाँ रिभ्यूको साथमा भेट्ने बाचा गर्दै मलाई बिदा दिनुहोस्। धन्यवाद।